यो यति राम्रो फुलिरहेको यो चिम्फिङ, यो हाम्रो पुर्खाहरू कस्तो विद्वान थिएछ क्या। अहिले हामी चाहिँ पढेर डाक्टर, इन्जिनियर हरेक भयौँ है, पढेर हामी शिक्षित भयौँ, तर त्यो बेला हाम्रो पुर्खाहरू कति शिक्षित थिएछ। हरेक कुरा चाहिँ त्यतिखेर नपढिकन हैन, पुर्खाहरूले चाहिँ यस्तो चिजहरूलाई हेरेर यो चिज केमा प्रयोग हुन्छ भनेर त्यतिखेर उनीहरूले विश्लेषण गर्थेछ। अब हेर्नुहोस्, यति यो हुँदाखेरि हामीले अचारमा पिसेर खान सक्छौँ आलुसँग है, चडप चडप। आम कस्तो मुखबाट पानी निस्क्यो। यो खोर्सानी दुई ढेडी खोर्सानी अनि यो टक्क लाएर खाने भने। तर हामीलाई कुनै दिन हामी बिरामी भयौँ भने, यो छिपेपछि चाहिँ बिरामी भयौँ भने हामी यसको हामीलाई वाकवाक्ती लाग्ने, टाउको दुख्ने है, भोमिट, एक किसिमको से भन्छ नि, से लागेछ भन्थ्यो नि हाम्रो पुर्खाहरूले। यो कसरी थाहा भयो होला कि यसलाई पोलेर सुँघ्दाखेरि हाम्रो से जाति हुन्छ, हामीलाई नराम्रो लागेको जाति हुन्छ भनेर कसरी चाहिँ उनीहरूले उ गरे होला त है। हामी अहिले चाहिँ डाक्टर इन्जिनियर पढेर हामी विद्वान चाहिँ भयौँ, तर यी कुराहरूलाई हामीले अहिले पनि हामी प्रयोग गर्छौँ, किनभने त्यो पुर्खाले गरेको कुरा र पुर्खाले चाहिँ हामीलाई सिकाएको कुरा, सिकाएर यहाँसम्म ल्याएको कुरा पुर्खाले बाउ बाजेलाई सिकाए, बाउ बाजेले हामीलाई सिकाए, अब हामीले छोरा नातिलाई सिकाउने दिनदिनै यो चिजहरू चाहिँ पुर्खाले एउटा राम्रै हामीलाई विद्वानको ठाउँमा शिक्षा दिएको चाहिँ यो पनि एक हो। ल ठिक छ है। अब यसको सुपमा पनि फेरि मिल्छ त यो त। यो चक्क काटेर चडप्प यो यसलाई चाहिँ मजाले ओखलीमा कुटेर चट्ट लाउनु भने फेरि यसको सुपमा पनि बवाल हुन्छ है। यो चिम्फिङ भन्ने चिज चाहिँ यस्तो हो। हाम्रो पुर्खा चाहिँ हाम्रो अत्यन्तै विद्वान थिएछ र हामी सबैले सम्झौँ आफ्नो पुर्खालाई एकचोटि आँखा चिम्म गरेर उहाँहरू जहाँ रहे तापनि उहाँको हैन आत्मालाई शान्ति मिलोस् भनेर हामी मजाले प्रार्थना गरौँ है त।